दर्शक महानुभावहरूलाई म नमस्कार गर्न चाहन्छु। अब म खेलेको ठुलो माछा कमेडी फिल्म अब
विकास गर्ने भनेको नेकपा एमाले भन्ने मेरो सुनाइ छ।
होइन, तपाईँ कस्तो गर्नुहुन्छ? अब नेपाली काङ्ग्रेसलाई अब नेपाली जनताले हराउनु भयो, नेकपा एमालेलाई जिताउनु भयो, तर नेकपा
डुल्दै घुम्दै आइपुगे यो काठमाडौँ सहर, डुल्दै घुम्दै आइपुगे यो काठमाडौँ सहर। म त एउटा गाउँले थितो, म त एउटा गाउँले थितो, देश बनाउने रहर। नमस्कार, म विनोद नेउपाने, मेरो घर म्याग्दी जिल्ला मालिका गाउँपालिका दरबाङ। म अहिले केही क्यारिकेचर गर्छु, केही कथा कविताहरू गराउँछु र म केही सिरियल फिल्ममा पनि खेलेको छु। म खेलेको फिल्म ठुलो माछा अब एक दुई हप्ताभित्र आउँदैछ, सम्पूर्णले हेरेर साथ दिनुहोला।
टनक्क काटेर यति टनेको रातो च च च लाएर घोटेर मसान घाटमा लगेर पोलेर मसान घाटमा पनि त्यो आगोले नि सल्काउन नसकेर तँलाई त्यो हड्डीलाई टनक्क काटेर मसान घाटमा कुकुरलाई दिएर कुकुरले नखाएर त्यो हड्डीलाई फेरि जोडेर तँलाई राम्रो गरेर तँलाई हिँडाले थुइँ तँलाई असेतिर तँलाई धर्मशाला।
अब नेकपा एमाले भनेको जति उफ्रे भ्याउता भइको भए भने जस्तो जति उफ्रे नि चुनाव जित्यो, तर खै केही गर्न सकेन। अब नेपाली जनताले सोच्नुपर्ने बेला आयो। अब सोचेर त्यसमा काम गर्ने भनेको नेपाली काङ्ग्रेसले हो। अब नेपाली काङ्ग्रेसलाई नेपाली जनताले भोट हालेर जिताउनु पर्छ। होइन, तपाईँ कस्तो गर्नुहुन्छ? अब नेपाली काङ्ग्रेसलाई अब नेपाली जनताले हराउनु भयो, नेकपा एमालेलाई जिताउनु भयो, तर नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टीले देशमा के विकास गर्ने, के काम गर्ने देखिहाल्नु भयो।
विकास गर्ने भनेको नेकपा एमाले भन्ने मेरो सुनाइ छ। अब नेपाली जनता ढुक्क भएर बस्नुहोस्। अब देशमा विकास हुन्छ। अब देशमा सम्पूर्ण युवाले जागिर पाउँछन् भन्ने मेरो सुनाइ छ। अब देशमा कसरी हुन्छ विकास गर्नुपर्छ भन्ने मुद्दाहरूका साथ हामी अगाडि बढेका छौँ।
हेऱ्यौ भने आज उबेलाका कलाकृति हेऱ्यौ भने आज हात बाँधेर बस्नु हामीले मान्नै पर्छ लाज। यो देशका युवाहरू यति भन्नुपर्छ, यो देशका युवाहरू यति भन्नुपर्छ, मिचिएका हाम्रो भूमि, मिचिएको हाम्रो भूमि नेपालको हुनुपर्छ, मिचिएको हाम्रो भूमि अब हामीले हुनुपर्छ।